राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माण कार्यले तीव्रता लिइरहँदा प्रभावित क्षेत्रका बासिन्दाले उचित मुआब्जा माग गरेका छन्। सुर्खेतका प्रभावितले उचित मुआब्जा माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र बुझाएका छन्।
आयोजना निर्माण भएपछि लेकबेसी नगरपालिका 1, गुर्बाकोट नगरपालिकाका 13 र 14 एवं भेरीगंगा नगरपालिकाभित्रका केही भाग डुबानमा पर्नेछन्। भेरी नदीको पानी सुर्खेत र बर्दियाको सीमामा रहेको बबई नदीमा खसालेर विद्युत उत्पादन र सिँचाइ गर्ने उद्देश्यसहित आयोजना बन्दैछ। चुरे क्षेत्रमा 12 किलोमिटर सुरुङ खनेर भेरी नदीको पानी बबईमा खसाल्ने योजनासहित अहिले ड्याम निर्माणको कार्य भइरहेको छ। सरकारले समन्वय नगरी मुआब्जाको दर तोकेको भन्दै स्थानीयले चित्त दुखाएका छन्।
माग हाम्रो पहिला 20 लाख कट्ठा बनाइयो, 3 खेती हुने जग्गा हो हाम्रो।
गर्यो यो भेरी बबई डाइभर्सन मतलब चाहिँ आयोजनाको मुआब्जाका रेट हामीलाई निर्धारण गर्यो। यसमा हाम्रो असहमति छ।
20 लाख बनाइयो, त्यो हुन्न भनेपछि हामीले 15 तोक्यौँ।
यो असहमतिको कारण के छ भने जस्तो अब ऐलानीको तोक्दै तोकेको छैन, अब उसको मतलब चाहिँ आबादीको तोकिया छ, 4 लाख 5 लाख दिएको छ, हाम्रो माग 16-17 लाख छ।
त्यो पनि नभएर अहिले दोयमको 6 लाख, सिमको 460 भनेर यहाँबाट गयो। अब हामीले 15 लाख 20 लाख हाले पनि उहाँ जग्गा पाउँदैनौँ भने त्यो अब त जहान पाल्ने खेत 3 खेती हुने खेती हुन् तिनी, त्यो 5 लाखले हाम्रो के आउँछ?
अब यसमा हाम्रो असहमति छ। यदि सरकारले हाम्रो यो मागलाई समाधान गरेन हामी यो गर्छौँ, यो 2-3 अप्सनहरू पनि भनिदिनु। ल परिचयबाट।
त्यही भएर हाम्रो चित्त दुखेर सरकारबाट माग गरेपछि केही हेरफेर हुन्छ कि भनेर आएको।
मेरो नाम प्रहसिंह खसेरा, लेकबेसी नगरपालिका 1 हैन।
सुर्खेतको भेरीगंगा नगरपालिका स्थित चिप्लेमा 15 मिटर अग्लो बाँध बनाएर सुरुङ मार्फत प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानी बबईमा खसाल्ने लक्ष्य छ। सरकारी दर रेटले मारमा परेको भन्दै स्थानीयले समिति नै बनाएर दबाव थालेका छन्। चलनचल्तीको दरमा मुआब्जा पाउनुपर्ने उनीहरूको माग छ।
नाम?
मेरो नाम हरिमान घले, लेकबेसी नगरपालिका 1
यसको अध्यक्ष, सङ्घर्ष समितिको अध्यक्ष।
अध्यक्ष। म यो सङ्घर्ष समितिको अध्यक्ष।
जस्तो तपाईँहरूको राज्यले तपाईँलाई एउटा रेट तपाईँको तोकिदिइसक्यो, यति यति रुपियाँ दिने, चाहिँ क्षतिपूर्ति दिने, मुआब्जा दिने भनिसक्यो। यो दिँदा दिँदै तपाईँहरू आन्दोलनमा किन त?
नै यो हामीले।
आयोजनाको मुआब्जाको दर रेट तोक्न छुट्टै समिति बनेको छ। स्थानीय र आयोजनाबीच समन्वय गर्ने काम जिल्ला प्रशासन कार्यालयको हो। यसका लागि प्रयास भइरहेको प्रशासनको भनाइ छ।
मुआब्जाको रकम निर्धारण गर्नलाई एउटा टिम छ, त्यो टिमले चाहिँ मूल्य निर्धारण गरिसकेका छ होइन। अब यो उहाँहरूका मागका विषयमा त्यो टिमसम्म उहाँहरूको मागलाई लिएर मैले त्यो पेस गरिदिन्छु, त्यहाँ छलफल होला। अनि त्यो प्रशासनले त आयोजनाले आयोजना सञ्चालनको लागि चाहिँ आवश्यक पर्ने जग्गा लिन्छ, अधिग्रहण गर्छ होइन। अधिग्रहण गर्दा जनताको चलनचल्तीको रेट चाहिँ दिने हो है। त्यसमा चाहिँ धेरै अपेक्षा गरियो भने त्यो सम्भव नहुन सक्छ।
बबईमा खसालिएको पानीबाट 48 मेगावाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। बबईमा खसालिएको पानीबाट बाँके र बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जग्गामा सिँचाइ सुविधा पुग्नेछ। स्वदेशी लगानीमै निर्माण हुन लागेको यो आयोजनामा करिब 17 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2071मा आयोजना निर्माण थालिएको हो। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।